यो क्रान्ति हो। हामी यसलाई निलो क्रान्ति पनि भन्छौँ। हाम्रो यो क्रान्ति हो। हिजो ती वीर शहीदहरूले बनाएको यो देश, यो बनाएको यो देशमा केही लुटेराहरू पसे, केही लुटेराहरूले यो देशमा रजगज गरे। 70औं 80औं वर्षसम्म रजगज गरिरहे। ती लुटेराहरूलाई हटाउनको लागि, भगाउनको लागि हामी आएका छौँ। हिजो जेनजी विद्रोह हुँदै गर्दाखेरि म सम्झिन्छु, जेनजी विद्रोह जति बेला गौशालामा पनि भएको थियो जेनजी विद्रोह, नागेन्द्र सत्यालजीहरू पनि यतै कता हुनुहुन्छ, दीपक महतोजीहरू पनि यतै कता हुनुहुन्छ। उहाँहरूले गौशालामा जेनजी विद्रोह गर्नुभएको थियो। हामीले बर्दिवासमा गऱ्यौँ, हाम्रा साथीहरूले भङ्गामा गर्नुभयो, हामीले नेपालभरि पनि जेनजी विद्रोह गर्दै गयौँ। किन गर्यौँ भने यो सामन्ती सत्तावादीहरूलाई लखाट्न गऱ्यौँ। हामी त्यतिमै रोकिने छैनौँ। यो निलो क्रान्ति हो। यो क्रान्तिले देशमा अवश्य पनि परिवर्तन गर्नेछ, गर्दैन भन्ने छुट हामीलाई छैन। हामी गरेर देखाउँछौँ। यो हाम्रो पुस्ताको बाचा हो, तपाईँहरू सबैलाई हाम्रो पुस्ताको बाचा हो। हामीलाई नगर्ने छुट छैन, गल्ती गर्ने छुट छैन, हामी सही गर्छौँ। तपाईँहरूलाई थाहा छ, यहाँ मैले जति पनि देखिरहेको छु, यहाँ सबै किसान दाजुभाइहरू हुनुहुन्छ। म पनि किसानको छोरा हो, तर हामीलाई कहिले पनि किसानलाई कहिले पनि न्याय दिएन। हामी हाम्रो खेतमा ध्वजा ध्वजा उडिरहँदा पनि हेलिकप्टर माथिबाट हुइकेर गए यी सामन्तीहरू। तर हामी तपाईँको आँसुको स्वाद हामीलाई थाहा छ, किनकि हामी किसान हो। तिनीहरूलाई थाहा छैन तपाईँको आँसुको स्वाद। तपाईँको बिउ बिजन नष्ट हुँदै गर्दा उनीहरू हाँसेर फेसबुकमा पोस्ट गर्छन्। तर हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा किन लागेको, हाम्रो पुस्ता किन लागेको भन्दै गर्दा तपाईँहरूले क्वेसन उठाउनु होला। यो क्वेसनको एन्सर भनेको तपाईँहरूलाई नै सोध्न चाहन्छु, यो परिवर्तन भएन। 70औं 80 सालसम्म लुटेर खानेहरूले कहिले परिवर्तन गर्न सकेन। यो आज मलाई दुःखको साथ के भन्नुपर्छ भने, भन्दै जाँदाखेरि कहिलेकाहीँ मुटुमा पर्न सक्छ, क्षमा याचना छु त्यसको लागि। मेरा केही साथीहरू गौशालामा हुनुहुन्छ, उहाँहरूलाई मैले सोधेँ, अब त पार्टी प्रवेश गर्नुपर्छ है, अब त सङ्गठनमा आउनुपर्छ है, अब त यो क्रान्तिमा एकबद्धता जनाउनुपर्छ है भन्दै गर्दा उहाँहरूले के भन्नुभयो थाहा छ मलाई? दाइ, भाइ, साथी, हामी आउने त आउने हो, तर हामीलाई धम्क्याउँछन्, हामीलाई डर देखाउँछन्, हामीलाई भोलि देख्लास् भन्छन्, भोलि त मै चाहिन्छ होइन भन्छन्, हामीलाई जातिवादी देखाउँछन्, हामीलाई नातावाद देखाउँछन्, हामीलाई कृपावाद देखाउँछन्। दाइ कसरी आउने भन्दै तपाईँहरू नडराउनुहोस्, तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा अब आबद्ध हुनुहोस्। तपाईँहरू आबद्ध हुँदै गर्दा तपाईँलाई छिरिक्क कसैले केही गर्यो भने म होइन, यत्रो समाज तपाईँहरू साथमा छ, हो कि होइन? यत्रो समाज हामी सब तपाईँहरूको साथमा छौँ। यो विजय पोखरेल मात्र हुने छैन, यहाँ भएका हजारौँ युवाहरू तपाईँको साथमा हुनेछ। नसक्ने के रहेछ र? त्यत्रो आडम्बर र घमण्ड तोड्नलाई हामीले सक्यौँ, हामीले तोडेर देखायौँ। र विरोध मात्रै गर्न हामी आएको होइन, हामी काम गर्न पनि आएको। हामी कृषि क्रान्ति गरेर देखाउँछौँ। तपाईँहरूलाई सबैलाई अनुभव होला, तपाईँहरू मलको लागि एउटा व्यापारीको घरमा धाउनुपर्छ होइन, त्यो तोड्छौँ हामी। एउटा व्यापारीको घरमा मल लिनलाई जानु पर्दैन अब हामी त्यो तोड्छौँ। हामी किसानहरूको लागि राहत वितरण गर्छौँ, हामी किसानहरूको लागि न्याय बनेर आउँछौँ, हामी आउँछौँ, राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ। हामीले यो पछिल्लो एकीकरणमा हामीले बालेन शाहलाई जोड्दै गर्दाखेरि तपाईँहरूलाई याद होला, यो मैले भन्नै पर्छ, आजसम्म पनि 2007 सालदेखि आजसम्म पनि कुनै एउटा मधेसी नेता कहिले पनि प्रधानमन्त्री हुन सकेन, यो तपाईँहरूलाई थाहा होला। आज हामी बनाउँदैछौँ, आज हामी प्रधानमन्त्री बनाउँदैछौँ, तपाईँहरूको भाइलाई बनाउँदैछौँ, तपाईँहरूको दाईलाई बनाउँदैछौँ, तपाईँहरूको आफन्तलाई बनाउँदैछौँ, यो मधेसको भूमिको पुत्रलाई बनाउँदैछौँ। हामी बालेन शाहलाई प्रधानमन्त्री बनाउँदैछौँ। यसमा बालेन शाहले मात्र जितेर हुँदैन साथीहरू, हामी सबैले जित्नुपर्छ। मैले यहाँबाट उद्घोष पनि एउटा कुरा भन्नै पर्छ, म यस निर्वाचनको पनि प्रत्याशी हो। थाहा छैन मलाई सङ्गठनले के गर्छ, तर जे गरे जो आए पनि यो क्षेत्रबाट रासोपाले जित्नुपर्छ, रासोपाको किल्ला गढिनुपर्छ। हिजो माओवादीले लाल किल्ला भन्थ्यो, एमाले लाल किल्ला भन्थ्यो, अब हामी यो निलो किल्ला भन्छौँ। यो निलो किल्ला हुनुपर्छ। गौशाला नगरपालिका मात्र होइन, महोत्तरी जिल्लाका चारवटा क्षेत्र रासोपाले लिन्छ। तपाईँहरू ढुक्क हुनुहोस्। किन थाहा छ? किनकि महोत्तरीको पुत्र आज प्रधानमन्त्रीको दाबी गर्दैछ। हाम्रो त दायित्व बन्छ त्यो पुत्र प्रधानमन्त्री बन्नु भनेको यो चारवटा क्षेत्र जितेन भने हामी अनुहार देखाउनको लायक हुँदैनौँ। त्यस कारणले सम्पूर्णलाई आगामी फागुन 21 गते आउँदै गरेको निर्वाचनमा ढुक्क भएर हाम्रो यहाँको पुत्रलाई, हाम्रो यहाँको छोरालाई प्रधानमन्त्री बनाउनलाई यहाँ चारवटा सिट, यहाँको महोत्तरीको मधेसको 32वटै सिट हामीलाई चाहिन्छ, हामी ल्याएर छोड्छौँ। त्यस कारणले यो परिवर्तनको सम्वाहक हाम्रा पुस्ताहरू, हाम्रा युवा पुस्ताहरू, लामो भयो क्षमा याचना चाहन्छु। हाम्रो युवा पुस्ताहरू जुन छन् नि, हिजो सडकमा ढल्दै गर्दाखेरि हामी पनि ढल्थ्यौँ होला, भाग्यवश महादेवको कृपाले हामीलाई गोली लागेन, हामी पनि ढल्थ्यौँ होला। यो हाम्रो पुस्ताको लडाइँ हो, यो हाम्रो पुस्ताले परिवर्तन गर्छ, हामीले गर्छौँ। तसर्थ मैले अरू धेरै कुरा भनिनँ। हामी भ्रष्टाचार हुन दिन्नौँ। हामीले सब हाम्रो पार्टीको तपाईँहरू सबैलाई थाहा होला, हामी विरोध मात्र गर्न, अघि पनि भने मैले, विरोध मात्र गर्न आएको होइनौँ। तपाईँहरूलाई लाग्दो हो विरोध मात्र गरेर, हामी विरोध मात्र गर्न आएको होइनौँ। हामी काम गरेर देखाउँछौँ, हामी जिरो भ्रष्टाचार गरेर देखाउँछौँ। तपाईँहरूलाई कसैले 2 रुपियाँ माग्यो भने तपाईँहरूले सिधै रासोपालाई सम्झिन सक्नुहुन्छ। रासोपा छ, भ्रष्टाचार हुँदैन, यो कुरा बुझ्न जरुरी छ। र जाँदा जाँदै बाँकी धेरै कुराहरू छ, समयको पाबन्दी एकदमै छ। जाँदा जाँदै म तपाईँहरूलाई एउटा नारा भन्दै जान्छु, तपाईँहरू सबैले मसँगै त्यो नारा लाउनु होला है। म अब एक बार बालेन सरकार भन्छु, म एक बार भन्छु, हजुरहरू बालेन सरकार भन्नु होला, हुन्छ? हुन्छ नि? अब एक बार, अब एक बार, अब एक बार, अब एक बार। फेरि पनि म अर्को नारा भन्दै जान्छु, तपाईँहरू फेरि भन्नु होला ल। अब बार बार, अब बार बार रासोपा सरकार भन्दै जानु होला है। अब बार बार, अब बार बार, अब बार बार। यति।